गाडीको स्टेरिङमै रोकियो सास, बचाए 14 जनाको ज्यान, सधैँका लागि अस्ताए बुढाथोकी। इभी भ्यानका चालक जसले अन्तिम सासमा 14 जनाको जीवन बचाए र आफू सधैँका लागि अस्ताए हो। असार 17 गते नारायणगढबाट वीरगञ्जका लागि 14 जना यात्रु बोकेर गुडिरहेको एउटा इभी भ्यानका 55 वर्षीय चालक चन्द्रबहादुर बुढाथोकीले अरूको ज्यान बचाएर आफू सधैँका लागि अस्ताए। प्रदेश 03 001 ज 1124 नम्बरको इभी भ्यान टिकौली पुल नजिकै पुगेपछि चालक बुढाथोकीले एक हातले गाडी चलाउँदै पानी पिए। पानी खाएको केही मिनेटमै चन्द्रबहादुरले असहज महसुस गर्दै गाडीको गति सन्तुलनमा ल्याए र चितवनको रत्ननगर नगरपालिका 9 स्थित कृष्ण मन्दिर नजिकैको सडकमा गाडी साइड लगाएर रोके। जब गाडी रोकिने बित्तिकै चालक चन्द्रबहादुर हिक्क हिक्क गर्न थाले, तब यात्रुहरूले चालक बिरामी भएको थाहा पाएका थिए। गाडी रोकिने बेलासम्म ती चालकको आँखा बन्द भइसकेको थियो भने स्टियरिङमै ढलेका थिए। उनलाई तत्काल यात्रुहरूले अस्पताल त पुर्याए, तर अस्पताल पुर्याए लगत्तै चिकित्सकहरूले मृत घोषणा गरेका थिए। उनले पिएको त्यो पानी नै उनको काल बन्न पुग्यो। समयमै गाडी साइड लगाएर बारा स्थायी घर भएका चालक बुढाथोकीले 14 जनाको ज्यान जोगाए र आफू कहिल्यै नफर्किने गरी सधैँका लागि बिदा भएका छन्।